रे ग म प ध नि सा सा नि ध प म ग रे सा हा आ, आ, आ। मान्छे मान्छे एउटै हो नि, फरक किन हो? श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो।
उकालीमा पछि पछि ओह्रालीमा अघि अघि यो केटी के भएको नचिनेसम्म को हो को हो चिनेपछि माया म हो।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास तोड्यौ अरे।
यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ।
मम्मीले चाहिँ धेरै सोच्नुहुन्छ, ड्याडी विदेशमा हुनुहुन्छ, कहिले कहिले फोन गरेर सोध्नुहुन्छ रियाजहरू गरेछ कि छैन भनेर।
अहिले मन परेको त मलाई पल्सा र आँचल हो, धेरै मनपर्छ मलाई।
हो, उहाँहरू जोडी हो र?
जोडी त हो।
पल्सा र म पल्सा मात्रै मनपर्छ।
आँचल चाहिँ मन पर्दैन?
म चिनेन आशा।
अब बाहिर त म विदेशै जान्छु,
कुन देश? विदेश भन्ने देश छ कि छैन?
America, Japan,
Japan.
Indonesia.
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र आज म एकदमै एक्साइटेड छु। यस्तो इन्टरभ्यू मैले कहिले पनि गराएको थिएन र मसँग आज हुनुहुन्छ बाल प्रतिभा अभिषेक परियार र सिमन परियार। आउनुहोस्, उहाँहरूलाई मजाको स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई मजाको टिभीमा।
Thank you, नमस्ते।
Thank you, नमस्ते।
आराम हुनुहुन्छ दुवैजना?
हजुर,
आरामै छु।
धेरै गीत गाउनुहुन्छ अरे नि त, राम्रो राम्रो तपाईँहरू त।
हजुर।
हजुर,
फर्स्टमा सिमनबाट सुरु गर्ने हो, गीतबाटै सुरु गरिदिउँ है, हुन्छ? ओके।
धेरै पछि सम्झना आँखा छोपी बसना, धेरै पछि सम्झना आँखा छोपी बसना, सुन्दा त मलाई यो के भएको, उकालीमा पछि पछि ओह्रालीमा अघि अघि यो केटी के भएको, नचिनेसम्म को हो को हो चिनेपछि माया म हो सम्हाल यो मन। Thank you.
Wow, तपाईँ कुन गाउनुहुन्छ?
तिमीले बाटो फेरेर आउँछु।
आस।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास तोड्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे। Thank you.
हजुर। सिमनजी, कति भयो तपाईँले गीत गाउन स्टार्ट गर्नुभएको? घरमा कति के भन्नुहुन्छ तपाईँले गीत गाउँदा कस्तो लाग्छ फ्यामिलीलाई?
मेरो फ्यामिलीलाई चाहिँ धेरै त्यो खुसी लाग्छ यसरी गीत गाउँदा, पैसा कमाउँदा, गीत गाएर।
कहाँ कहाँ गएर गाउनुभयो अहिलेसम्म?
मैले अहिलेसम्म विदेश चाहिँ गएको छुइनँ, अब जाने हो म, अब जाने हो। अहिलेसम्म चाहिँ म नेपालमै प्रोग्राम गरेर बसिरहेको छु।
अब जाने हो।
कतिको रमाइलो लाग्छ स्टेजमा गएर प्रोग्राम गर्न?
धेरै रमाइलो लाग्छ।
कपाल पनि ठाडो ठाडो पारेर आउनु भएको छ, एकदम स्टाइलतिर कन्सियस हुनुहुन्छ?
हजुर।
को को मनपर्छ आफू जस्तै सानो गाउनेहरूमा को मनपर्छ तपाईँलाई?
मलाई प्रेम परियार मनपर्छ।
हजुर, तपाईँले चाहिँ गाउन लाग्नुभएको कति भयो?
म सानैबाट गाउँछु, सानैबाट गाएको। अनि अहिले यो 2 वर्ष भयो हार्मोनियम लाएर सिकेको मैले।
ए हजुर, अनि परिवारमा के भन्नुहुन्छ, कतिको सपोर्ट छ?
परिवार धेरै सपोर्ट छ। मम्मीले ठुलो भएपछि राम्रै गायककार बन्नु है भन्नुहुन्छ मम्मीले चाहिँ।
अनि कति क्लासमा पढ्नुहुन्छ? स्कुल चाहिँ के भइरहेछ?
स्कुल राम्रै चलिरह। म चाहिँ अब 5मा पुग्छु।
अब 5मा?
हजुर।
अनि तपाईँ चाहिँ कति क्लासमा पढ्नुहुन्छ?
म उहाँ पहिला 1 क्लासमै पढ्थेँ, म 2 क्लास गएँ अब।
कतिको पढाइमा चाहिँ समस्या आउँछ कि आउँदैन यता गायनतिरकोले गर्दा? अब कन्सर्टमा हिँड्नुपर्छ होला प्रोग्रामहरूमा।
धेरै आउँदैन।
पढाइमा चाहिँ कस्तो हुनुहुन्छ?
म पढाइमा ट्यालेन्ट छु।
तपाईँ चाहिँ कस्तो हुनुहुन्छ पढाइमा?
म पनि ट्यालेन्ट छु।
एकअर्कालाई कतिको जान्नु भएको छ, कतिको चिन्नु भएको छ? दुईजना एकदमै मिठो गाउने होइन? पहिला तपाईँलाई नै सोधेँ मैले, उहाँलाई कतिको चिन्नु भएको छ, उहाँको बारेमा भन्नुपर्दा?
ए, मैले उहाँलाई चाहिँ होइन, दाइलाई चाहिँ मैले पहिल्यैदेखि चिनेको, सानैदेखि। उहाँ पनि मसँगै बस्नुहुन्थ्यो, त्यही भएर चिनिसकेँ हो मैले।
ए हजुर, कस्तो कस्तो लाग्छ उहाँ चाहिँ तपाईँलाई?
धेरै राम्रो लाग्छ र
सँगै बसेर गीत गाउनु भएको छ कि छैन तपाईँहरू?
गएको छौँ। बाबाले हार्मोनियम बजाउनुहुन्छ, हामी गीत गाउँछौँ दुईजना।
हजुर, उहाँको बारेमा के के थाहा छ तपाईँलाई?
थाहा।
कस्तो खालको हुनुहुन्छ, कतिको चकचके हुनुहुन्छ?
चकचके त धेरै हो, जतिखेर नि उल्टे सुल्टे हान्दै बस्छु।
हो, अनि तपाईँ चाहिँ कतिको चकचके हुनुहुन्छ?
हजुर। म पनि त्यही हो।
अघि प्रेम परियार मनपर्छ भन्नुभयो, उहाँको गीत गाउन तपाईँ गाउनुहुन्छ फर्स्टमा या दुईजना सँगै गाउनुहुन्छ कि के छ? के के गर्नुहुन्छ तपाईँहरूको इच्छा? दुईजना सँगै गाउने? ल एकदम नजिक बसेर दुईजनाले ल।
यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिनु थाहा छ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। Thank you.
Thank you.
अनि कसरी घरमा चाहिँ रियाज कतिको गर्नुहुन्छ, कहिलेदेखि के ठ्याक्क उमेर थाहा छ? मैले यो बेलादेखि यो उमेरदेखि चाहिँ गीत गाउन सिकेँ भन्ने थाहा छ, याद छ?
म चाहिँ होइन 5 इयर्स ओल्डबाट।
हो।
5।
अनि के हेरेर गीत चाहिँ कहाँबाट सुन्नुहुन्थ्यो, टिभीमा कसरी हेर्नुहुन्थ्यो?
म मेरो त्यहाँनिर त्यो गीतै सुन्थेँ, बाबाले वाइफाई उतैतिर गएर डाउनलोड गर्नुहुन्थ्यो अनि सुन्थ्यौँ हामीले।
बाबाले डाउनलोड गरेर ल्याइदिनुहुन्थ्यो। धेरै चाहिँ कसको गीत सुन्नुहुन्थ्यो?
मैले धेरै चाहिँ शिव परियार, प्रमोद खरेल।
हजुरले चाहिँ कसरी सुन्नुहुन्थ्यो गीतहरू?
मम्मीले दमौलीबाट डाउनलोडहरू गरेर लाउनुहुन्थ्यो गीतहरू।
घर चाहिँ कहाँ भन्नुभयो तपाईँको?
घर चाहिँ तनहुँ मूलपानी हो मेरो।
त्यहाँ वाइफाईहरू छैन?
अँ छैन, वहीँ दमौली गएर, उहाँ दमौली गएर डाउनलोड गरेर लाउनुहुन्छ।
हजुर, अनि तपाईँकोतिर वाइफाई?
मेरोतिर वाइफाई छैन, यता म यहाँनिर मात्रै वाइफाई छ, मेरो घरतिर वाइफाई छैन।
हजुर हजुर, ठुलो भएर चाहिँ के सिङ्गर नै बन्ने विचार गर्नुभएको छ? सिङ्गर बन्नलाई के गर्नु पर्दो रहेछ, के छ?
होइन, सिङ्गर बन्नलाई फर्स्टमा पढाइ चाहियो अनि त्यसपछि रियाज गर्दै जानु पर्यो।
कतिको गर्नुहुन्छ रियाज?
म उहाँ र दाइ र म धेरै रियाज गर्छौँ बिहान उठेर।
हजुरलाई चाहिँ के लाग्छ, सिङ्गर बन्न कतिको गाह्रो छ जस्तो लाग्छ?
लाग्दैन, दिशाहरू गर्नुपर्छ त्यही त नि।
को को सिङ्गरहरू चिन्नु भएको छ अहिलेको एकदम पपुलर सिङ्गर?
मैले चाहिँ राजु परियारलाई चिनेको छु। राजु परियारलाई।
हजुरले गीत गाउने सिङ्गरहरू, फेभरेट सिङ्गर तपाईँको?
मेरो फेभरेट प्रेम परियार, राजु परियार, सपना सुमन, अनि यति हो।
हजुर, अघि गीत गाउनु भएको थियो म मेरो थर नेपाली हो भनेर, त्यो गीत पनि सुनौँ है अहिले।
हजुर। जात के हो नसोधा नेपाली हो थर, जात के हो नसोधा नेपाली हो थर, एसियाको मुटुमा छ नेपाल मेरो घर, राजै नेपाली हो थर, नेपाल मेरो घर, राजै नेपाली हो थर, जात के हो नसोधा नेपाली हो थर, शिरमा मेरो ढाका टोपी सुरुवाल दौरा, अझै पनि जात सोच्छौ नचिनेकै हौरा, जात के हो नसोधा नेपाली हो थर, जात के हो नसोधा नेपाली हो थर, एसियाकै मुटुमा छ नेपाल मेरो घर, राजै नेपाली हो थर, नेपाल मेरो घर, राजै नेपाली हो थर। Thank you.
बाबु बल्ल खुल्न थाल्यो है बाबु। लजाएको हो? कति धेरै लजाउनुहुन्छ तपाईँ?
मेरो दिदी चाहिँ बोल्दा पनि लजाउँछन्।
हो र? अरू के के गर्नुहुन्छ? अलिकति उटपट्याङ गर्नुहुन्छ कि गर्नुहुन्न घरमा उहाँले चाहिँ?
उटपट्याङ त गर्नुहुन्छ।
के गर्नुहुन्छ, के गर्नु भएको छ रमाइलो कुरा चाहिँ?
रमाइलो कुरा चाहिँ धेरै गर्नुहुन्न।
हो? उहाँले चाहिँ के गर्नुहुन्छ रमाइलो कुरा?
त्यही हाँस उठाउँछ घरि।
के भनेर हाँस उठाउनुहुन्छ?
यस्तो होइन कि यस्तो यस्तो भनेर हाँस।
अनि त्यो गीत रेकर्ड गर्ने यताउता प्लानिङ छ कि छैन तपाईँको?
छ।
कहिले के छ, कस्तो छ प्लानिङ, कसरी गर्ने?
अब अलि पछि पछि गर्छु म।
कतिको अब समस्या छ कि छैन गीत रेकर्डिङ गर्नलाई? सानै हुनुहुन्छ होइन, पैसाको कुरा पनि आउँछ, परिवारले कतिको सोच्नु भएको छ त्यो बारेमा के छ?
केही छैन। मम्मीले चाहिँ धेरै सोच्नुहुन्छ, ड्याडी विदेशमा हुनुहुन्छ, कहिले कहिले फोन गरेर सोध्नुहुन्छ रियाजहरू गरेको छ कि छैन भनेर।
तपाईँलाई चाहिँ केही समस्या छ कि छैन रेकर्डिङको लागि? हुन त आफैले स्टेजबाट कमाउन थालिसक्नु भएको छ सानै उमेरमा।
अब रेकर्ड गर्छु मेरो गीतै।
कुन गीत गर्ने रेकर्ड?
अब गीत बनाउँछु अनि रेकर्ड गर्छु। अब
यति सानैमा चाहिँ यस्तो पपुलर हुँदा, यति धेरैको माया पाउँदा चाहिँ कस्तो लाग्दो रहेछ सिमन?
धेरै खुसी लाग्छ मलाई।
बाहिर स्टेज प्रोग्रामहरूमा जानुहुन्छ नि, त्यति बेला कस्तो रेस्पोन्स आउँछ, के भन्नुहुन्छ तपाईँहरूलाई अडियन्सले?
तिमी धेरै राम्रो गर्छौ, तिमी रियाज गर, त्यस्तै भन्नुहुन्छ।
के छ त, के गर्न पाए हुन्थ्यो, कस्तो बन्न पाए हुन्थ्यो, को जस्तो बन्न पाए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मलाई प्रमोद खरेल, शिव परियार जस्तै बन्न मन लाग्थ्यो।
हो, तपाईँलाई चाहिँ?
मलाई त अमित परियार र अनि शिव परियार जस्तो मनपर्ने।
हो?
हजुर।
अनि नेपाली मुभीहरू कतिको हेर्नुहुन्छ? फिल्मको कुरा पनि गरौँ ल, मनपर्छ मुभीहरू?
हजुर।
हेरिरहेको छु मैले पनि।
कुन कुन हेर्नु भएको छ अहिले रिसेन्टली?
अहिले मैले फिल्म चाहिँ हेरेको छुइनँ होइन। अस्ति अस्ति नै चाहिँ म होइन प्रेम त्यो अर्कै त्यो फिल्म हेर्थेँ अर्कै।
जे होस् हिरो हिरोइनहरू चिन्नुहुन्छ अहिले एकदम तपाईँलाई मन परेको हिरो हिरोइन अहिलेको?
अहिले मन परेको त मलाई पल्सा र आँचल हो।
हो,
धेरै मनपर्छ मलाई।
उहाँहरू जोडी हो र? दुइटैको नाम सँगै लिनुभयो?
जोडी त हो।
दुइटैको नाम सँगै लिनुभयो, जोडी हो र?
जोडी त होइन,
होइन? हो रे त, मैले त हो भन्ने हल्ला सुनेको थिएँ,
जोडी जस्तै देखिन्छ। मलाई थाहा छैन त्यो त।
भइदियो हुन्थ्यो जस्तो लाग्यो कि के लाग्छ तपाईँलाई? जोडी सुहाउँछ? सुहाउँछ? तपाईँलाई चाहिँ को मनपर्छ अहिलेको?
मलाई पल्सा र पल्सा मात्रै मनपर्छ।
आँचल चाहिँ मन पर्दैन?
मैले चिनेको छैन आशा भनेको।
ए ओके, पल्सा किन मन परेको? एक्टिङ मन परायो कि मान्छे राम्रो भएर मन पर्यो?
हजुर, एक्टिङ नै राम्रो, मान्छे पनि राम्रो।
अरू को को हिरोको नाम थाहा छ तपाईँलाई?
मलाई हिरोहरूको नाम चाहिँ
अहिले कुन मुभीहरू लगाइरहेछ थाहा छ?
हजुर थाहा छैन मलाई।
हेर्न जानुहुन्न मुभी त्यसो भए खासै? गीत गाउँदैमा फुर्सद छैन हो?
हजुर होइन,
हजुरले मनमा नै कसको नाम लिइराखे जस्तो लाग्यो?
मलाई खास अहिलेको पहिलाको टप टन छ नि राजेश हमाल।
एकदम मनपर्छ। हजुरलाई चाहिँ हिरो बन्छु जस्तो लाग्छ कि लाग्दैन पछि गएर? सिङ्गर प्लस हिरो हो? हिरो बन्ने हो त्यसो भए कस्तो कस्तो खालको फिल्म खेल्न चाहिँ मन लाग्छ त्यो हिरो भएपछि? लभ स्टोरी टाइपको हो कि फाइट खेल्ने हो कि?
ए love story.
Love story.
तपाईँ हिरो पनि बन्ने कि सिङ्गर मात्र बन्ने?
एक्टिङहरू नै गर्छु, अनि सिङ्गरहरू पनि भन्छु, गीत गाउँदै एक्टिङ गर्छु।
ए, गीत गाउने, आफैले एक्टिङ पनि गर्ने।
हजुर।
हजुर, हजुरहरूले चाहिँ अहिले दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ? जुन मजाको टिभी हेरेको दर्शकहरूलाई केही समस्या छ, उहाँहरू हाम्रो मजाको टिभीको दर्शकहरूले हेल्प गर्नुपर्ने केही कुरा छ तपाईँहरूलाई? तपाईँबाट सुरु गरेँ।
छैन, के छ?
माया पनि चाहिँदैन?
माया चाहिन्छ।
कति चाहिन्छ?
धेरै।
कति धेरै?
धेरै भन्नाले लामो। धेरै।
लामो माया दिनु पर्यो रे दर्शकहरूले सीमालाई।
म बुढो हुने जेलसम्म।
आहा, के गरी माया दिने त तपाईँलाई अब?
अब यो इन्टरभ्यूमा सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु।
ओहो, कति धेरै थाहा रहेछ। अनि तपाईँलाई के चाहिन्छ दर्शकबाट?
मलाई चाहिँ सपोर्ट चाहिन्छ, सपोर्टहरू चाहिन्छ अनि लाइक कमेन्ट्स सेयरहरू गरिदिनु होला भनेर भन्छु म।
हजुर, तपाईँहरूलाई गीत रेकर्ड गर्नको लागि पैसाहरू यताउता समस्या छ कि छैन?
छ मलाई।
छन त छ, तर
छ।
हजुर भन्नु त।
बाबाले अलि सक्नुहुन्न।
जे होस्, दर्शकहरूले तपाईँलाई माया गर्नुहुन्छ भने फाइनेन्सियल सपोर्ट पनि गर्न सक्नुहुन्छ हो?
हो।
हजुर, तपाईँ पनि त्यही भन्न खोज्नुहुन्छ?
हजुर।
तपाईँहरूलाई पैसा यदि हाम्रो मजाको टिभीको अडियन्सले तपाईँहरूलाई पैसा पठाउनु पर्यो भने कसरी पठाउन सक्नुहुन्छ?
अब कसरी?
ठिक छ, हामी उहाँहरूको फ्यामिलीको कन्ट्याक्ट नम्बर पनि राखिदिनेछौँ, किनकि मजाको टिभीको अडियन्सहरू एकदमै धेरै सपोर्टिभ हुनुहुन्छ। जति पनि पहिलाको प्रोग्रामहरू मैले गरेको थिएँ, अहिलेसम्म पनि फाइनेन्सियल सपोर्टहरू उहाँहरूलाई आइराखेको हुनाले उहाँहरू यति राम्रो प्रतिभा भएको भाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि परेको समस्या तपाईँहरूले गर्दा गर्दा सल्भ हुन्छ भन्ने मैले आशा गरेको छु। र तपाईँहरूलाई अन्तिममा के भन्न मन छ, तपाईँबाट सुरु गरेँ।
यो मजाको टिभीलाई चाहिँ होइन सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु भन्न चाहन्छु म चाहिँ।
हजुर, अनि बाबुको गीत पनि छिट्टै आउँछ, त्यो गीतलाई पनि होइन, फेरि पनि इन्टरभ्यू आउँछ गीत आएपछि होइन।
हजुर। हजुर।
अब बाहिर कहाँ जाने प्लान गर्नुभएको थियो अरे?
अनि मलाई अब बाहिर त म विदेशै जान्छु,
कुन देश? विदेश भन्ने देश छ कि छैन?
America, Japan,
America, Japan.
Indonesia.
जे होस्, उताको इभेन्ट म्यानेजरहरूले पनि इन्टरभ्यू हेर्नु भएको छ भने उहाँलाई बोलाउन सक्नुहुन्छ गीत यहाँ हेरिसकेपछि होइन।
हजुर।
हजुर, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकलाई?
मेरो भिडियो यो मैले भनेकै यो गीतहरू चाहिँ हजुरले हेरेर लाइक कमेन्ट सेयरहरू गरिदिनु होला अनि सहयोगहरू गरिदिनु होला।
हजुर, अन्तिममा एउटा एउटा गीत गाएर छुट्टिने कि हुन्छ? तपाईँबाटै सुरु गरौँ है अभिषेकजी।
मान्छे मान्छे एउटै हो नि फरक किन हो, मान्छे मान्छे एउटै हो नि फरक किन हो, श्रम चल्छ सिप चल्छ पानी नचल्ने भो, श्रम चल्छ सिप चल्छ पानी नचल्ने भो, बनाउँछ हामीले सुन्दर मूर्ति, सजिन्छ महल पर्वतहरू, गुन्जिन्छ पहाड। Thank you.
जातको कुरामा गीत गाइराख्नु भएको छ, सरी मैले इन्ड गर्न लागेको थिएँ तर बाबुसँग सोध्न मन लाग्यो, के छ त्यस्तो कसैले त्यसरी तपाईँलाई जातको कुरा लिएर केही भनेको भएर त्यसरी गाउनु भएको हो या मनदेखि नै त्यस्तो गीतहरू गाउन?
होइन, मनदेखि नै त्यसो गीतहरू गाएको। मम्मीले त्यो गीतहरू डाउनलोड गरेर लाउनु भयो, मैले नि त्यो भएर सिकेको।
त्यही गीत मम्मीले जुन गीत ल्याउनु भयो त्यही गीतबाट सिक्नुभयो।
हजुर।
अनि सारेगम पनि भन्नु आउँछ होइन तपाईँलाई?
हजुर।
अलिकति गरिदिनु त।
सारे ग म प ध नि सा सा नि ध प म ग रे सा आ आ आ आ।
सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा आ।
अन्तिममा दुईजना सानो सानो भाइहरू हुनुहुन्छ, केही गेम हातले खेल्ने केही गेमहरू थाहा छ? चिमुसिची के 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 आउँछ? केही गेम आउँदैन?
मलाई हामीलाई होइन स्कुलमा चाहिँ राम्रो राम्रो गेम सिकाउनुहुन्छ फुटबलको।
कस ए भन्नाले यत्तिकै घरमा खेल्ने गेमहरू केही पनि थाहा छैन?
थाहा छैन।
लुकामारी पनि खेल्नु भएको छैन अहिलेसम्म?
लुकामारी खेल्छु म।
अरू के गेम खेल्नु भएको छ? गट्टा के के खेल्नुहुन्छ तपाईँकोतिर?
मलाई गट्टा चाहिँ आउँदैन।
तपाईँलाई?
म त उतातिर फुटबलहरू खेल्छु।
ए हजुर, गेमहरू कतिको हेर्नुहुन्छ?
म त धेरै गेम खेल्दिनँ।
हजुर, thank you so.
मैले होइन गेम डाउनलोड गरेँ भने एकचोटि खेलेपछि बाबाले डिलिट हानिदिइहाल्नुहुन्छ।
हजुर, के भन्नु त? ल, सबै कुरा भइसक्यो होइन, फेरि पनि तपाईँहरूको गीत छिट्टै रेकर्ड होस् र फेरि हामी यसरी नै रमाइलो कुरा गर्न पाऊँ। तपाईँहरूलाई धन्यवाद।
Thank you.
हस्।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।